ओम शान्ति। प्यारे बाबाको आजको महावाणी 2082 पौष 5 गते शनिबार, तदनुसार 20/12/2025। मिठे प्यारे बाबदादाको आजको महावाणी। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, सद्गुरु आउनु भएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चाल चलन धेरै धेरै रोयल हुनुपर्छ। बाबा भन्नुहुन्छ, सद्गुरु आउनु भएको छ तिम्रो तकदिर उच्च बनाउन, त्यसैले तिम्रो चाल चलन धेरै धेरै रोयल हुनुपर्छ है। त्यसैले भगवान सद्गुरुको रूपमा हामीलाई सधैँभरि ज्ञानले श्रृङ्गार गरेर भविष्यमा उच्च पद दिलाउनको लागि आउनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि हामीले आफ्नो चालचलनमा धेरै ध्यान दिनुपर्छ। देखिने बाहिरी चालचलन हो, प्रत्यक्षता हुने पनि चालचलनले हो। त्यसैले बाबा भन्नुहुन्छ कि हरेकलाई हाम्रो चेहराबाट, हाम्रो चलनबाट बाबाको प्रत्यक्ष गर्नुको लागि यो लक्ष्यलाई सदा अगाडि राख्नु छ कि बाबा हामीलाई उच्च पद दिन र उच्च तकदिर बनाउन आउनुभएको छ, हरेक दिन पढाइरहनु भएको छ। बाबाको आजको प्रश्न, ड्रामाको कुन चाहिँ योजना बनेको छ, त्यसैले कसैलाई दोष दिन सकिँदैन। ड्रामाको कुन चाहिँ योजना बनेको छ, त्यसैले कसैलाई दोष दिन सकिँदैन। दोष दिन सजिलो छ, तर बाबाले हामीलाई सम्झाउनु भएको छ कि ड्रामा यति कल्याणकारी छ, यति विशेष छ, जुन भगवानलाई नै मनपर्छ यो ड्रामा। त्यसैले ड्रामामा जुन सिन पनि आउन सक्छ, तर बाबा भन्नुहुन्छ कि कसैलाई पनि यसको दोष दिन मिल्दैन। त्यसको युक्ति बाबा बताउनुहुन्छ कि कस्तो योजना बनेको छ जसले कसैले पनि दोष दिन सक्दैन। उत्तरमा बाबा भन्नुहुन्छ, ड्रामामा यस पुरानो दुनियाँको विनाशको योजना बनेको छ, यसमा कसैको दोष छैन। यस समय यसको विनाशको लागि प्रकृतिलाई जोडले रिस उठेको छ। चारैतिर भूकम्प हुन्छ, भवनहरू भत्किन्छन्, बाढी आउँछ अनि काल पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यस पुरानो दुनियाँबाट तिमीले आफ्नो बुद्धियोग निकालिदेऊ, सद्गुरुको श्रीमतमा चल। जीवन सधैँ देहको भान छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने पुरुषार्थ गरिराख। त ड्रामामा यस पुरानो दुनियाँको विनाशको योजना बनेको छ, यसमा कसैको दोष छैन भन्नुहुन्छ बाबा। विनाश हुनु नै छ, कुनै पनि चिज बनेको छ त्यो फेरि बिग्रिन्छ, फेरि बन्छ। अब हामी यस्तो समयमा छौँ, यो सबै कुराहरू खत्तम भएर फेरि नयाँ दुनियाँ आउनु छ। त्यसका लागि के के कुराहरू सहयोगी बन्छन्? बाबा भन्नुहुन्छ, भूकम्प हुन्छ, भवनहरू भत्कन्छन्, बाढी आउँछ अनि काल पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब यस पुरानो दुनियाँबाट तिमीले आफ्नो बुद्धि योग निकालिदेऊ, सद्गुरुको श्रीमतमा चल। जीवन छँदै देहको भान छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने पुरुषार्थ गरिराख। गीत छ, हमें उन राहों पर चलना है। ओम शान्ति। कुन मार्गमा हिँड्नुपर्छ त? बाबा सोध्ने हुँदैन छैन। गीत थियो, हामी उन राह पर चलना है, यस्तो राह पर चल्नु छ हामीलाई जहाँ फिर गिरना है और चलना है, उड्दै फेरि हिँड्दै फाइनली हामी आफ्नो गन्तव्यमा पुग्ने। त यसरी कुन मार्गमा हिँड्नु छ बाबा सोध्नुहुन्छ। गुरुको मार्गमा हिँड्नु छ। उहाँ कुन गुरु हुनुहुन्छ? कुन गुरु हुनुहुन्छ? उड्दा बस्दा मानिसहरूको मुखबाट निस्कन्छ उहाँ गुरु। गुरु त अनेक छन्। वायु गुरु कसलाई भनिन्छ?
कसको महिमा गाइन्छ? सद्गुरु एउटै बाबा हुनुहुन्छ। भक्ति मार्गका गुरु धेरै हुन्छन्। कसैले कसैको महिमा गर्छन्, कसैले कसैको महिमा गर्छन्। बच्चाहरूको बुद्धिमा छ सच्चा सद्गुरु उहाँ एक मात्रै हुनुहुन्छ, जसलाई नै वाह वाह गरिन्छ। सच्चा सद्गुरु हुनुहुन्छ भने अवश्य झुटा पनि होलान्। सत्य हुन्छ सङ्गममा। भक्ति मार्गमा पनि सत्यको महिमा गाउँछन्। उच्चभन्दा उच्च बाबा नै सच्चा हुनुहुन्छ। उहाँ नै लिबरेटर, गाइड पनि बन्नुहुन्छ। आजकलका गुरुहरू त गङ्गा स्नानमा वा तीर्थहरूमा लैजाने गाइड बन्छन्। उहाँ सद्गुरु त यस्तो हुनुहुन्न, जसलाई सबैले याद गर्छन्। हे पतित पावन आउनुहोस्। पतित पावन सद्गुरुलाई नै भनिन्छ। उहाँले नै पावन बनाउन सक्नुहुन्छ। ती गुरुहरूले पावन बनाउन सक्दैनन्। उनीहरूले कुनै यस्तो भन्दैनन् म एकलाई याद गर। उनीहरूले यस्तो भन्दैनन् म एकलाई याद गर। गीता पनि पढ्छन् तर अर्थ बिल्कुलै थाहा हुँदैन। सद्गुरु एक हुनुहुन्छ भन्ने बुझेका भए आफूलाई गुरु भन्दैनथे। ड्रामा अनुसार भक्ति मार्गको विभाग नै अलग छ, जसमा अनेक गुरु अनेक भक्त छन्। उहाँ एउटै हुनुहुन्छ। फेरि यी देवताहरू पहिलो नम्बरमा आउँछन्, अहिले अन्त्यमा छन्। बाबा आएर यिनीहरूलाई सतयुगको बादशाही दिनुहुन्छ। त्यसपछि अरू सबै स्वतः फर्केर जानु छ। त्यसैले सर्वको सद्गतिदाता एक भनिन्छ। तिमीले जान्दछौ कल्प कल्प सङ्गममा नै देवी देवता धर्मको स्थापना हुन्छ। तिमी पुरुषोत्तम बन्छौ, बाँकी अरू कुनै काम गर्दैनौ। गाइन्छ पनि गति सद्गति दाता एक हुनुहुन्छ। यो बाबाको नै महिमा हो। गति सद्गति सङ्गममा नै मिल्छ। सतयुगमा त हुन्छ एक धर्म। यो पनि समझको कुरा हो नि, तर यो बुद्धि दिने कसले? तिमीले जान्दछौ बाबाले नै आएर युक्ति बताउनुहुन्छ। श्रीमत कसलाई दिनुहुन्छ? आत्माहरूलाई। उहाँ बाबा पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, ज्ञान सिकाउनुहुन्छ नि। बाँकी सबै गुरुले भक्ति नै सिकाउँछन्। बाबाको ज्ञानले तिम्रो सद्गति हुन्छ। फेरि यस पुरानो दुनियाँबाट जान्छौ। तिम्रो यो बेहदको सन्यास पनि हो। बाबाले सम्झाउनु भएको छ, अब तिम्रो 84 जन्मको चक्र पुरा भयो। अब यो दुनियाँ खत्तम हुनु छ। जसरी कोही बिरामी सिकिस्त भयो भने भन्छन् अब यो त जानेवाला हो, त्यसलाई के याद गर्नु, शरीर खत्तम हुन्छ, बाँकी आत्माले त गएर अर्को शरीर लिन्छ, आशा टुट्छ। बङ्गालमा आशा छैन भन्ने देखे भने प्राण निस्कियोस् भनेर गङ्गामा लगेर डुबाउँछन्। मूर्तिहरूको पनि पूजा गरेर फेरि गएर भन्छन् डुब डुब। अहिले तिमीलाई थाहा छ यो सारा पुरानो दुनियाँ डुब्नु छ, हैन? यसरी कति सुन्दर उदाहरण दिएर बाबा भन्नुहुन्छ कि कोही अन्तिम समय पुगिसकेको छ, अब केही क्षणमै उसको श्वास प्राण यस शरीरबाट निस्किन लाग्दैछ भने त्यसबाट ममत्व टुट्छ भने जस्तै बाबा भन्नुहुन्छ यो शरीर पनि अन्तिम श्वासमा छ भने यसमा के ममत्व राख्ने? त्यसैले सबै कुरा बुद्धिबाट मेटाइदिनु छ, हटाइदिनु छ भन्नुहुन्छ बाबाले। यो सारा पुरानो दुनियाँ डुब्नु छ, बाढी आउनेछ, आगो लाग्नेछ, भोकले मानिसहरू मर्नेछन्, यो सबै हालत हुनेछ। भूकम्पमा घर आदि भत्कन्छन्। यस समय प्रकृतिलाई रिस उठ्छ, त्यसपछि सबैलाई खतम गरिदिन्छ। सारा दुनियाँमा यो सबै अवस्था आउनु छ। अनेक प्रकारका मृत्यु हुन्छन्, बमहरूमा पनि विष भरिएको हुन्छ, थोरै गन्ध। त बाबा भन्नुहुन्छ आज विनाशको सिनहरू हाम्रो अगाडि बाबाले देखाइराख्नु भएको छ कि आएपछि बेहोस हुन्छन्। यो तिमी बच्चाहरूलाई थाहा छ के के हुन्छ, यी सबै कसले गराउँछ? बाबाले त गराउनुहुन्न। यो ड्रामामा निश्चित छ, कसैमाथि दोष दिँदैनौ। ड्रामाको योजना बनेको छ पुरानो दुनियाँबाट त्यही फेरि नयाँ अवश्य हुन्छ। प्राकृतिक प्रकोपहरू आउँछन्, विनाश हुनु नै छ। यस पुरानो दुनियाँबाट बुद्धिको योग हटाइदिनु, यसलाई बेहदको सन्यास भनिन्छ। अब तिमीले भन्छौ वाह सद्गुरु वाह, जसले हामीलाई यो मार्ग बताउनु भयो, बच्चाहरूलाई पनि सम्झाउनुहुन्छ, यस्तो चालचलन नबनाऊ जसले उहाँको निन्दा हुन्छ।
तिमी यहाँ जीवन छँदै मर्छौ, देहलाई छोडेर आफूलाई आत्मा सम्झन्छौ, देहबाट न्यारा आत्मा बनेर बाबालाई याद गर्नु छ। यो कुरा त धेरै राम्रो भन्छन् उहाँ सद्गुरु, उहाँ पारलौकिक सद्गुरुको नै उहाँ उहाँ हुन्छ। लौकिक गुरु त थुप्रै छन्, सद्गुरु त एउटै सच्चा सच्चा हुनुहुन्छ, जसको फेरि भक्ति मार्गमा पनि नाम चल्दै आएको छ। सारा सृष्टिका बाबा त एउटै हुनुहुन्छ। नयाँ सृष्टिको स्थापना कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। शास्त्रहरूमा त देखाउँछन् प्रलय भयो, फेरि पिपलको पातमा श्रीकृष्ण आउनुभयो। अहिले तिमीले जानेका छौ पिपलको पातमा कसरी आउनुहुन्छ। श्रीकृष्णको महिमा गरेर मात्रै केही फाइदा हुँदैन। तिमीलाई अब चढती कलामा लैजानको लागि सद्गुरु मिल्नु भएको छ। भन्छन् नि चढती कला तेरे भाने सर्वका भला, अर्थात् तिम्रो चढती कलामा सबैको भलाइ छ। त्यसैले रुहानी बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। 84 जन्म पनि आत्माले लिएको छ। हरेक जन्ममा नाम रूप अर्कै हुन्छ। यस्तो भनिँदैन फलानुले 84 जन्म लियो, होइन, आत्माले 84 जन्म लियो। शरीर त परिवर्तन हुँदै जान्छ। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। सारा ज्ञान बुद्धिमा रहनुपर्छ। जोसुकै आए पनि उनीहरूलाई सम्झाउ। आदिमा थियो र देवताहरूको राज्य, फेरि मध्यमा रावण राज्य भयो, सिँढी ओर्लियो। सतयुगमा भनिन्छ सतोप्रधान, फेरि सतो रजो तमोमा ओर्लिन्छौ, चक्र घुमिरहन्छ। कोही कोहीले भन्छन् बाबालाई के भएको थियो र जसले हामीलाई 84 को चक्रमा ल्याउनु भयो। तर यो सृष्टि चक्र त अनादि बनेको छ, यसको आदि मध्य अन्त्यलाई जान्नु छ। मानिस भएर यदि यो चक्रलाई जानेनन् भने तिनीहरू नास्तिक हुन्। यस चक्रलाई जानेपछि तिमीलाई कति उच्च पद मिल्छ, यो पढाइ कति उच्च छ। ठुलो परीक्षा पास गर्नेको दिलमा खुसी हुन्छ नि, हामीले ठुलो भन्दा ठुलो पद पाउँछौँ। तिमीलाई थाहा छ लक्ष्मी नारायणले आफ्नो पूर्वजन्ममा सिकेर फेरि मानिसबाट देवता बने। यस पढाइबाट यो राजधानी स्थापना भइरहेको छ। पढाइबाट कति उच्च पद मिल्छ, आश्चर्य हो नि। जुन यति ठुला ठुला मन्दिर बनाउँछन् अथवा जुन ठुला ठुला विद्वान आदि छन् तिनीहरूलाई सोध, सतयुग आदिमा यिनीहरूले कसरी जन्म लिए, तिनीहरूले बताउन सक्दैनन्। तिमीलाई थाहा छ यो त गीताको नै राजयोग हो। गीता पढ्दै आएका छन् तर त्यसबाट फाइदा केही हुँदैन। अब तिमीलाई बाबा बसेर सुनाउनुहुन्छ। तिमीले भन्छौ बाबा हामी हजुरसँग 5000 वर्ष पहिला पनि भेटेका थियौँ। किन भेटेका थियौँ? स्वर्गको वर्षा लिन, लक्ष्मी नारायण बन्नको लागि। कुनै पनि साना ठुला वृद्ध आदि आउँछन्, तिनीहरू सबैले यो अवश्य सिकेर जान्छन्। लक्ष्य उद्देश्य नै यो हो। सत्यनारायणको कथा सच्चा कथा हो नि, यो पनि तिमीले बुझ्छौ। राज्य भाग्य स्थापना भइरहेको छ। जसले राम्रोसँग बुझ्छन् उनीहरूलाई आन्तरिक खुसी हुन्छ। बाबाले सोध्नुहुन्छ हिम्मत छ नि राज्य भाग्य लिने? त बाबाले सोध्नुहुन्छ हिम्मत छ राज्य भाग्य लिने? भन्छन् बाबा किन नहुनु, हैन? फेरि बच्चाहरूले के भन्छन्, बाबा किन नहुनु, हामीले पढ्छौँ नै नरबाट नारायण बन्न। यति मिठो कुराकानी हुन्छ बाबा र बच्चा बीच। बाबाले सोध्नुहुन्छ हिम्मत छ बच्चा यति राज्य लिनलाई? बच्चाहरूले के भन्छन्, नर नारायण बन्नलाई नै बाबा हामी पढ्दैछौँ। यति बेलासम्म हामीले आफूलाई देह सम्झेर बसेका थियौँ। अब बाबाले हामीलाई सही मार्ग बताउनु भएको छ। यत्तिका समयसम्म हामीले आफूलाई देह सम्झेर कति दुखी भयौँ। त्यसैले बाबा अहिले हामीलाई हजुरले यति सत्य ज्ञान दिएर हामीले आत्मिक स्थितिमा टिकेर आफूलाई कति खुसी बनाएका छौँ। त बाबा भन्नुहुन्छ देही अभिमानी बन्नमा मेहनत लाग्छ। फेरि बाबा के भन्नुहुन्छ, देही अभिमानी बन्नमा मेहनत लाग्छ। यति समयको अभ्यास छ, देह सम्झेर हामी बस्यौँ। घरिघरि आफ्नो नाम रूपमा फस्छौँ, कडा बिरामी नाम रूपमा फसिहाल्छौँ, आफ्नो पनि अन्यको पनि। बाबा भन्नुहुन्छ यस नाम रूपबाट न्यारा हुनु छ, तर आत्मा पनि त नाम हो नि। बाबा हुनुहुन्छ सुप्रिम परमपिता। लौकिक पितालाई परमपिता भनिँदैन, परम शब्द एउटै बाबालाई दिएको छ। उहाँ गुरु पनि उहाँलाई भनिन्छ।
तिमीले सिखहरूलाई पनि सम्झाउन सक्छौ। ग्रन्थ साहेबमा त पुरा वर्णन छ, अरू कुनै शास्त्रमा यति वर्णन छैन जति ग्रन्थमा छ। जप साहेब सुखमणिमा छ। यी महत्त्वपूर्ण शब्द नै दुईटा हुन्। बाबा भन्नुहुन्छ साहेबलाई याद गरेमा तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसमा आत्तिनु पर्ने त कुरा नै छैन। बाबाले धेरै सहज बनाएर सम्झाउनुहुन्छ। कति हिन्दूहरू धर्म परिवर्तन गरेर सिख बनेका छन्। तिमीले मानिसहरूलाई मार्ग बताउनको लागि कति चित्र आदि बनाउँछौ, कति सहजै सम्झाउन सक्छौ। तिमी आत्मा हौ, फेरि भिन्न भिन्न धर्ममा आएका छौ। यो भेराइटी धर्महरूको वृक्ष हो र अरू कसैलाई यो थाहा छैन क्राइस्ट कसरी आउँछन्। बाबाले सम्झाउनु भएको थियो नयाँ आत्माको कर्मभोग हुन सक्दैन। क्राइस्टको आत्माले कुनै विकर्म कहाँ गरेको थियो र जसले गर्दा त्यस आत्मालाई सजाय मिल्छ। त्यो आत्मा त सतोप्रधान आउँछ, जसमा आएर प्रवेश गर्छ, त्यसलाई क्रस आदिमा चढाउँछन्, क्राइस्टलाई होइन। त्यसैले त गएर अर्को जन्म लिएर ठुलो पद पाउँछ। पोपका पनि चित्र छन्। यस समयमा यो सारा दुनियाँ बिल्कुलै कौडे तुल्य छ। तिमी पनि त्यस्तै थियौ, अब तिमी हिरा तुल्य बनिरहेका छौ। यस्तो होइन उनीहरूका उत्तराधिकारीले पछि खान्छन्, केही पनि हुँदैन। तिमीले आफ्नो हात भरपूर बनाएर जान्छौ, बाँकी सबै हात खाली जान्छन्। तिमीले भरपूर हुनुको लागि नै पढ्छौ, यो पनि जान्दछौ। जो कल्प पहिला आएका छन् उनी आउँछन्, अलिकति मात्रै सुन्यो भने पनि आउँछन्, सबैले सँगसँगै त देख्न पनि सक्दैनन्। तिमीले धेरै प्रजा बनाउँछौ, बाबाले सबैलाई कहाँ देख्न सक्नुहुन्छ र? जे जति सुने पनि प्रजा बन्दै जान्छन्, तिमीले गन्ती पनि गर्न सक्दैनौ। तिमी बच्चाहरू सेवामा छौ, बाबा पनि सेवामा हुनुहुन्छ। बाबा सेवा बिना रहन सक्नुहुन्न, दिनहुँ बिहानै सेवा गर्न आउनुहुन्छ। सत्सङ्ग आदि पनि बिहान गर्छन्, त्यस समयमा सबैलाई फुर्सद हुन्छ। बाबा त भन्नुहुन्छ तिमी बच्चाहरू घरबाट धेरै सबेरै पनि आउनु हुँदैन र अबेला राति पनि आउनु हुँदैन, किनकि दिन प्रतिदिन दुनियाँ धेरै खराब हुँदै गइरहेको छ। त बाबा भन्नुहुन्छ कि घरबाट सबेरै पनि आउनु हुँदैन। यति ख्याल बाबा गर्नुहुन्छ हैन। समय परिस्थिति सबैलाई हेरेर बाबाले कसरी चल्ने त्यसको युक्तिहरू बाबाले बताउनुहुन्छ। र राति पनि अबेला आउनु हुँदैन, किनकि प्रतिदिन दुनियाँ धेरै खराब हुँदै गइरहेको छ। त्यसैले गल्ली गल्लीमा केन्द्र यस्तो नजिक हुनुपर्छ जसबाट घरबाट निस्केर केन्द्रमा आउन सहज होस्। तिम्रो बुद्धि भएपछि राजधानी स्थापना हुन्छ। बाबाले सम्झाउन त धेरै सहजै सम्झाउनुहुन्छ। यो राजधानी राजयोगद्वारा स्थापना भइरहेको छ। बाँकी यो सारा दुनियाँ रहने नै छैन। प्रजा त कति धेरै बन्छन्, माला पनि बन्नु छ। मुख्यत जसले धेरैको सेवा गरेर आफू समान बनाउँछन् उनै मालाका दाना बन्छन्। मानिसहरूले माला जप्छन् तर अर्थ कहाँ बुझ्छन् र? धेरै गुरुहरूले जप्नको लागि माला दिन्छन् जसले गर्दा बुद्धि यसमा लागिरहोस्। काम महाशत्रु हो, दिन प्रतिदिन धेरै कडा हुँदै जान्छ, तमो प्रधान बन्दै जान्छन्। यो दुनियाँ धेरै विकारी छ। बाबालाई धेरै भन्छन् हामी त धेरै हैरान भएका छौँ, छिटो सत्युगमा लैजानुहोस्। बाबा भन्नुहुन्छ धैर्यता राख, स्थापना हुनु नै छ, यो खातिरी हो नि, यही खातिरीले तिमीलाई लैजान्छ। बच्चाहरूलाई यो पनि बताइएको छ, तिमी आत्माहरू परमधामबाट आएका हौ, फेरि त्यहाँ जानु छ, फेरि आउँछौ पाठ खेल्न। त्यसैले परमधामलाई याद गर्नुपर्छ। बाबा पनि भन्नुहुन्छ म एकलाई याद गर, त्यस यादबाट विकर्म विनाश हुन्छन्। यही सन्देश सबैलाई दिनु छ र अरू कुनै पैगम्बर मेसेन्जर आदि छैनन्। उनीहरूले मुक्तिधामबाट तल ल्याउँछन्, फेरि उनीहरू सिँढी तल ओर्लिनु छ। पुरा तमोप्रधान बनिसकेपछि फेरि बाबा आएर सबैलाई सतोप्रधान बनाउनुहुन्छ। तिम्रो कारणले सबैलाई फर्केर जानुपर्छ, किनकि तिमीलाई नयाँ दुनियाँ चाहिन्छ नि। यस्तो पनि ड्रामा बनेको छ, बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। त बाबा भन्नुहुन्छ तिम्रो कारणले सबैलाई फर्केर जानुपर्छ, किनकि तिमीलाई नयाँ दुनियाँ चाहिन्छ नि। यस्तो पनि ड्रामा बनेको छ, बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। अच्छा, र बाबा सदा चाहिँ हामीलाई याद प्यार दिनुहुन्छ। बाबाले याद प्यार दिएर हामी सधैँ भरपुर हुन्छौँ। बाबा भन्नुहुन्छ, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा यस देहको नाम रूपबाट न्यारा भएर देही अभिमानी बन्नु छ। यस्तो चाल चलन हुनु हुँदैन जसले सद्गुरुको निन्दा हुन्छ। हैन, बाबा भन्नुहुन्छ देहको नाम रूपबाट न्यारा भएर देही अभिमानी बन्नु छ। यस्तो चाल चलन हुनु हुँदैन जसले सद्गुरुको निन्दा हुन्छ। दोस्रोमा छ, मालाको दाना बन्नको लागि धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ, आन्तरिक खुसीमा रहनु छ। हामीले राज्य भाग्य लिनको लागि पढिरहेका छौँ। यो पढाइ हुने नरबाट नारायण बन्ने। मालाको दाना बन्नुको लागि धेरैलाई आफू समान बनाउने सेवा गर्नु छ, आन्तरिक खुसीमा रहनु छ। हामीले राज्य भाग्य लिनको लागि पढिरहेका छौँ। यो पढाइ हुने नरबाट नारायण बन्ने। बाबाको आजको वरदान, निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने सर्व खजानाका अधिकारी भव। निरन्तर यादद्वारा अविनाशी कमाई जम्मा गर्ने सर्व खजानाका अधिकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, निरन्तर यादद्वारा हरेक कदममा कमाई जम्मा गरिराख, त्यसबाट सुख, शान्ति, आनन्द, प्रेम यी सबै खजानाको अधिकारको अनुभव गरिरहन्छौ। कुनै कष्ट अनुभव हुँदैन। सङ्गममा ब्राह्मणहरूलाई कुनै कष्ट हुन सक्दैन। यदि कुनै कष्ट भयो भने पनि बाबाको याद दिलाउनको लागि हो भन्ने सम्झ। जसरी गुलाबको फुलसँग काँडा त्यसको बचाउको साधन हुन्छ, त्यसरी नै यी तकलिफहरू झन बाबाको याद दिलाउन निमित्त बन्छन्। कति सुन्दर बाबाले हामीलाई वरदान दिनुहुन्छ, जसमा बाबा भन्नुहुन्छ कि हर कदममा बाबाको यादद्वारा हामीले आफ्नो जम्माको खाता बढाइरहनु छ, जसबाट हामीलाई सुख, शान्ति, आनन्द, प्रेम यी सबै खजानाहरूले भरपुर हामी हुन्छौँ। कुनै कष्ट हुँदैन। बाबा भन्नुहुन्छ सङ्गममा कुनै कष्ट हुँदैन, तर यदि कुनै कष्ट छ भने पनि बाबाको याद दिलाउनको लागि आउँछ, त्यसको बचाउनेको साधन हो, हैन। जसरी बाबा भन्नुहुन्छ, गुलाबको उदाहरण दिनुहुन्छ कि गुलाबको फुलसँग काँडा त्यसको बचाउको साधन हुन्छ, त्यसरी नै यी तकलिफहरू झन बाबाको याद दिलाउन निमित्त बन्छन्। स्लोगन छ, स्नेहहरूको अनुभव त सुनाउँछौ, अब शक्ति रूपको अनुभव पनि सुनाऊ। स्नेह रूपको अनुभव त सुनाउँछौ, अब शक्ति रूपको अनुभव पनि सुनाऊ। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। जसरी साकारमा देख्यौ, अन्तिम कर्मातीत स्टेजको पार्ट केवल ब्लेसिङ दिने रह्यो। ब्यालेन्सको पनि विशेषता र ब्लेसिङको पनि कमाल रह्यो। त्यसरी नै फलो फादर, सहज र शक्तिशाली सेवा यही हो। अब विशेष आत्माहरूको पाठ हो ब्लेसिङ दिने, चाहे नयनले देऊ चाहे मस्तक मणिद्वारा। त्यसरी बाबा अन्तिम समयको सेवा ब्लेसिङ दिने, ब्यालेन्समा रहने, ब्लेसिङ्स नयनबाट दिने, मस्तकबाट दिने। त हामी सबै यति धेरै लकिएस्ट, मोस्ट लकिएस्ट बच्चा, अति नै सौभाग्यशाली बच्चा, जसलाई भगवानले आफू समान बनाउनुहुन्छ, सबैलाई ब्लेसिङ्स दिने, आशीर्वाद दिने, वरदान दिने, महादानी बनेर सबैलाई सत्मार्ग देखाउने, बाबासम्म मिलाउने, सबै कुरालाई स्वीकार गर्ने, कसैलाई पनि दोष नदिने, जे भइरहेको छ कल्याण भइरहेको छ, यदि कष्ट भइरहेको छ भने पनि त्यो भगवानको याद दिलाउन भइरहेको छ, सुरक्षाको कवच हो।
त यसरी नै बाबा भन्नुहुन्छ, यति स्नेह छ। बाबा सदा भन्नुहुन्छ, बच्चाहरू मेरो प्रेममा, मेरो प्रेमको सर्टिफिकेट, मलाई गर्ने जुन प्रेम छ सबै पास छन्, पक्का छन्, तर त्यसको रिटर्न दिनलाई कोही कोही नम्बरवार पनि छन् भन्नुहुन्छ बाबा। त्यसैले स्नेहको मात्र अनुभव होइन, अब शक्ति स्वरूपको पनि अनुभव सुनाऊ भनेर बाबाले भन्नुभयो। त्यसरी हामीले यस्तो कर्म गर्नु छ जसबाट सद्गुरुको निन्दा नहोस्। सबैले गुरु सद्गुरु भन्छन्, तर यथार्थ देहधारीले त मलाई मात्रै याद गर भन्न सक्नुहुन्न। एक सद्गुरुले हामीलाई सँगै साथमा लिएर जान सक्नुहुन्छ। त्यसैले बाबाले हामीलाई मलाई याद गर भन्नुहुन्छ। यादको चार्ट राख्ने, सेवा गर्ने, सदा खुसीमा रहने, अरूलाई पनि खुसीमा राख्ने, उच्चभन्दा उच्च बन्दैछौँ। त्यसैले आफ्नो चाल चलनमा धेरै धेरै ध्यान दिने। त्यही शुभभावनाको साथ आज हामी हाम्रो दिनलाई, हाम्रो समयलाई सेवामा सफल गर्नेछौँ, खुसी रहनेछौँ, आनन्दमा रहनेछौँ। पल पल बाबाको याद गरेर आफ्नो कमाइको खाता जम्मा गर्नेछौँ। अच्छा, ओम शान्ति।